जिल्लामा जे गऱ्यौँ, तपाईँ कोही मान्छेले पनि हामीलाई मत हालेर जिताउनु भएको छ भने कोही मतदाताले मैले गलत ठाउँमा मत हालेछु भनेर हीनताबोध गर्नुपर्ने एउटा घटना हामीले गरेका छैनौँ। यो कुरामा तपाईँहरूले गौरव गर्नुहोस्। म भन्छु यो पदम गिरीले गरेको, पदम पाणीले गरेको, अर्काले विकास लम्सालले गरेको, गणेश तिमिल्सिनाले गरेको होइन कि तपाईँहरू भोट हालेर जिताउनेले गरेको। हामी आफ्नै पुर्खाको चाहिँ मेरो बाउ फलानाको छोरा भएर बाउ फलानाको खानदानमा म जन्मे हुनाले भएको, नत्र यो हुन्थेन भनेर मैले भन्न मिल्छ? तपाईँहरूले मत दिएर जिताइदिएको हुनाले सिंहदरबार छिराइदिनु भयो, ठाउँ ठाउँको जिम्मेवारी साथीहरूलाई दिनुभयो, दिएको हुनाले यो काम भयो। जति जिम्मा दिनुभएको थियो त्यो इमान्दारितापूर्वक पुरा गर्ने काम हामीले गरेका हौँ। त्यस कारण यो सबै कुराको हक तपाईँहरूलाई छ, सबै कुराको यसको श्रेय तपाईँहरूको निधारमा जान्छ, टाउकोमा जान्छ। यस हिसाबले सबै सम्मानित हुनुभएको छ। यो अबेर मैले लगाएको होइन, सबै लगाएको हो। यो हिसाबले बुझ्नुपर्छ। तपाईँहरूले अहिले दिएको मत नि मैले विगतको दुई कार्यकालभन्दा अझै बेजोड ढङ्गले पर्वत जिल्लाले सदनमा चाहिँ एउटा यस्तो गुन्जायमान आवाज उठायो, गरिबको पक्षमा यति मजाले बोल्यो, दलितको पक्षमा बोल्यो, युवाको पक्षमा बोल्यो, महिलाको पक्षमा बोल्यो र बोल्ने मात्रै होइन टुङ्गोमा पुऱ्यायो भन्ने तपाईँलाई पार्ने गरी मैले काम गर्ने मेरो सङ्कल्प छ। यो कुरा बुझेर मलाई सूर्यमा भोट हालेर जिताइदिनुहोस्, मैले हजुरलाई यो आग्रह गर्छु। उम्मेदवारको हिसाबले मैले आज 8 वर्षको बिचमा जनताको बिचमा गरेको काम, मैले चाहिँ संसदमा खेलेको भूमिका, विकास निर्माणको सवालमा मैले खेलेका भूमिकाहरू र मेरो व्यक्तिगत जीवनमा कुनै आर्थिक चारित्रिक रूपले काहीँ कसैले प्रश्न गर्ने ठाउँ छ भन्ने मलाई लाग्दैन। र मैले सांसद भएर गएर पदमले आफ्नो स्वार्थ राखेर यस्तो काम गरेर जनतालाई धोका दियो, बेमानी गर्यो भन्ने सायद यो रौँ बराबरको पनि कुनै एउटा उदाहरण कसैले पेस गर्न सक्ने अवस्था छैन। यो सबै कुराले गर्दा हामीलाई जितमा जानका लागि केही गाह्रो हुँदैन थियो, हामी सजिलै त्यहाँ पुग्थ्यौँ, धेरै ठुलो मेहनत नगरे पनि हामी चुनाव जित्थ्यौँ। तर अहिले जनताको माथि एउटा एक किसिम बादल लागेको छ, एक किसिमको ग्रहण लागेको छ सूर्यमाथि। त्यसो भएर जनता अलि अन्यलमा छ।